रोज एन्ड डेजी फर्स्ट टाइम है, मैले चाहिँ लेमन टेस्ट गराउन दिएको कि 6 महिनाको टाइममा है। जे पनि भेटायो मुखमा हाल्ने बानी के, कस्तो बानी के यो बच्चाहरूको। अनि फेरि आफू आमा है, त्यो हुन्छ नि अब बिरामी होला भनेर डर हुने कि, एकजना केही भयो कि अर्कोलाई पनि हुने है। त्यही भएर अनि जे पनि मुखमा हाल्ने बानी भएकोले मैले एकचोटि लेमन दिएर होइन टेस्ट गराउन दिएको। हेर्नु न यिनीहरूको ताल, रोजको हेर्नु न, खाएर हेऱ्यो होइन, कस्तो भयो होला उसलाई। अनि डेजीको हेर्छ, मेरो त यस्तो छ, तिम्रो कस्तो के होला भने होला कि सायद। बच्चाहरूको बोल्न जाने छैन, अझ हाँस्छ कि मरी।
मिठो मिठो।
अनि जे पनि लिएर मुखमा हाल्ने बानी भइरहेको थियो होइन। तर हामीले चाहिँ सफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ। यो भर्खर भर्खर ले गर्ने टाइम हुन्छ नि, भर्खर भर्खर अब हिँड्न नजानेको टाइममा चाहिँ अलिकति हातले अब जहाँ पनि छुन्छ, मुखमा हाल्छ होइन। त्यही भएर ठाउँहरू चाहिँ एकदमै आफू बस्ने, बच्चाहरू बस्ने ठाउँ चाहिँ एकदमै सफा राख्नुपर्छ है। सफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्छ बच्चाहरू भइसकेपछि। उनीहरूले जे पनि त्यो उनीहरूलाई थाहा हुँदैन, अब लिएर मुखमा हाल्ने बानी हुन्छ। अनि यसरी गरिसकेपछि चाहिँ उनीहरू सामानहरू लिएर मुखमा हाल्ने चाहिँ कम गरेछ। तर एक किसिमको अब हुन्छ नि, हेर्नु न मुख बेमान बच्चा। अझ हाँस्छ।
म्हुतुइ तयेगु बानी मला।
अब रोजले चाहिँ खाएको जस्तो गर्ने कि फेरि, हेर्नु न यहाँ। अनि उसको पनि हेर्ने है, फेरि उसको अब यस्तो छ, अब उसको कस्तो होला भनेर सोच होला कि सायद है। अनि उसको पनि लिन खोज्ने कि ऊ त कस्तो। रोज हेर्नु ठुलो, 1 मिनटको ठुलो है। दुईजना साथी नै नचाहिने कि, दुईजना खेलेर बस्ने है एकअर्कासँग। ल, रमाइलो छ त्यो टाइम।